ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। लुका 12:15। पास्टर जापाटाले भन्नुभयो, पेरुमा इसाईहरूले येशूको सेवाको लागि कुनै कुराको अपेक्षा गर्दैनन्, उनीहरू केही दिन आशा गर्दछन्। शान्त पहाडी गाउँ बाहिर पास्टर जापाटाले आफ्नो पाहुनालाई हातले बनाइएका सेता क्रुसहरूको पंक्ति देखाएर भने, हरेकले साम्यवादी विद्रोहीहरूद्वारा मारिएका इसाईहरूको प्रतिनिधित्व गर्दछन्। सानो गाउँले घरभित्र पास्टर जापाटाको सामुन्ने अर्को पास्टरको शरीर लडिरहेको थियो। उनी अघिल्लो रात गुरिल्लाहरूद्वारा मारिएका थिए। सामान्य कम्बलद्वारा ढाकिएको उनको शरीर मैनबत्ती तथा परिवारका शोकाकुल सदस्यहरूद्वारा घेरिएको थियो। हत्या गरिएका पास्टरको मण्डलीका सदस्यहरूले बाहिर पानी परिरहँदा प्रभुको स्तुति प्रशंसाका भजनहरू गाए। उनीहरूका जुत्ता हिलोले ढाकिएका थिए। गुरिल्लाहरूले उनीहरूको मण्डली भवन ध्वस्त पारेका थिए र उनीहरूमध्ये धेरै जसोका घर जलाएका थिए। तर पनि उनीहरूले प्रभुको स्तुति प्रशंसाका भजनहरू गाए। गुरिल्लाहरू कुनै पनि बेला फर्कन सक्ने भएको हुँदा इसाईहरू खतरा बाहिर थिएनन्। पास्टरहरू मार्क्सवादका ज्यादाती विरुद्ध पुरै गाउँलाई सुदृढ गर्ने भएको हुँदा पास्टरहरूलाई धेरै जसो एक्लो पारिन्थ्यो। बाइबलले हामीलाई परमेश्वरको हातबाट पाइने भौतिक आशीर्वादको लागि नभई परमेश्वरलाई खोज्नु भन्दछ भनेर पास्टरले श्रोताहरूलाई सम्झना गराए। उनले मानिसहरूलाई सोधे, तपाईहरू किन कमिज किन्नुहुन्छ? उपयोग गर्न येशूले तपाईहरूलाई आफ्नो रगतले किन किन्नुभयो र उद्धार गर्नुभयो? आफ्नो राज्यको लागि तपाईलाई उपयोग गर्न। यी असहाय विश्वासीहरू परमेश्वरद्वारा उपयोग गरिनका लागि आफूहरूलाई दिन तयार थिए। हाम्रो विश्वासको लागि हामीलाई सताइँदा हाम्रा नोक्सानीहरूप्रति हाम्रा ध्यान तानिनु धेरै सजिलो छ। हाम्रा विश्वासको लागि हामी तिरस्कार गर्ने हाम्रा पूर्व मित्रहरूप्रति हामी समवेदना मात्र व्यक्त गर्न सक्छौँ होला। हामीले पाउँदै गरिराखेको व्यावसायिक मौकाहरू हामी गुमाउन सक्छौँ। आफ्ना सङ्गी साथीभाइका जमघाटमा हामीलाई व्यवस्था गरिँदा हामी आफ्नै लागि दुखित हुन्छौँ। तर जे भए तापनि भौतिक वस्तुहरू वा सतही सम्बन्धहरूभन्दा निकै नै धेरै कुराहरू गुमाउनेहरू यहाँ धेरै नै छन्। के गुमाए भन्ने कुरा होइन, ख्रिस्टको सेवाको लागि के के दिन बाँकी रहेछ भन्ने कुरामा यी दृढ विश्वासीहरू आफ्ना ध्यान केन्द्रित गर्दछन्। धार्मिक सतावटले उनीहरूमध्ये धेरैले आफ्नो मण्डली भवन, घर, काम र परिवार गुमाइसकेका छन्, तर अझै पनि उनीहरू ख्रिस्टका लागि अझ बढी बलिदान दिन तत्पर छन्। आफ्नो सांसारिक नोक्सानीहरूलाई उनीहरू अरू मानिसहरूले मुक्ति पाउने मौकाको रूपमा लिन्छन्।